हामी दार्जिलिङको छवटा ट्रेड युनियन मिलेर बनिएको एउटा जोइन्ट फोरमको पक्षबाट आज दार्जिलिङ डिएम म्याडम समक्ष हाम्रो एउटा मागपत्र लिएर आएका थियौँ, जसमा हामीले यी मुद्दाहरूलाई सामेल गरेको छौँ कि वर्तमानमा जुन सर्वेहरूको झमेला चलिरहेको छ, जमिन सर्वे गरेर है, श्रमिकहरूको सेन्टिमेन्टलाई ध्यानमा राखेर चियाबारी श्रमिकहरू जहाँ जहाँ बसेको छ, चियाबारीमा बसोबासो गर्ने रेसिडेन्ट्सको सेन्टिमेन्टलाई ध्यानमा राखेर यो सर्वेलाई झट्टै रोक्नुपर्छ भनेर एउटा बुँदा छ। अर्को बुँदा छ कि स्टेट गभर्मेन्टले 2019मा एउटा नोटिफिकेसन निकालेको थियो कि चियाबारीको 15% भूमि चाहिँ बिजनेसको निम्ति व्यापारीहरूलाई दिनेछ भनेर जुन उयो राखेको थियो, उनीहरूले नोटिफिकेसन ग्याजेट निकालेको थियो। यसलाई तुरुन्तै रद्द गर्नुपर्छ, वापस लिनुपर्छ। किनभने हिजो अस्तिको जुन मुख्यमन्त्रीजीको जुन बयान थियो, जसमा चाहिँ 30% जमिन चाहिँ श्रमिक उयस चियाबारीको 30% जमिन चाहिँ व्यापारीहरूलाई दिन्छ विभिन्न व्यापारको लागि भन्ने छ। यसलाई चाहिँ हामीले टोटली कन्डेम गरेका छौँ र हामीले लेखेका छौँ कि यसलाई चाहिँ हामी मान्दै मान्दैनौँ। र यो जुन ग्याजेट नोटिफिकेसन 2019को छ र यो टी टुरिज्मको नाममा जुन जमिन दिने ग्याजेट नोटिफिकेसन छ, यसलाई चाहिँ तपाईँहरूले तुरुन्तै वापस लिनुपर्छ भन्ने अर्को मुद्दा। अर्को मुद्दा छ क्लोज टी बगानहरू, जस्तो क्लोज टी इस्टेटहरू खोल्नुको निम्ति सरकारले एउटा ग्याजेट नोटिफिकेसन गरेको छ, स्ट्यान्डिङ अपरेटिङ प्रोसिजर भन्ने है। त्यो अनुसार, त्यसको मापदण्ड अनुसारै यो जति पनि बन्द बगानहरू छ, जस्तै अब धोत्रे कलेज भ्याली भयो, धोत्रे कलेज भ्याली, रम्बुक सिडस, पाङदाम, रागेरुङ, सिङताम, धेरै बगानहरू बन्द छ। यसलाई चाहिँ एसओपी अनुसार झट्टै खोल्नुपर्छ भनेर हामीले माग गरेका छौँ। अनि अर्को कुरो छ मिनिमम वेज। मिनिमम वेज 2013-14देखिको अहिलेसम्म सरकारले लागू गर्नु सकेको छैन, मालिकहरूले लागू गर्नु सकेको छैन। यसको निम्ति पनि हाम्रो बारम्बार मिटिङ भइरहेको छ, तर अहिलेसम्म कुनै फैसला हुन सकेको छैन। र यसलाई पनि झट्टैभन्दा झट्टै यो मिनिमम वेज पनि दियाजाओस् भनेर हामीले राखेका छौँ। अनि मेन कुरो चाहिँ के गरेका छौँ भने यो 30% जग्गा टुरिज्मलाई दिने जुन कुरा गरेको छ, यसलाई चाहिँ हामीले टोटली रूपमा खारेज गरेका छौँ र यसलाई चाहिँ हामी मान्दैनौँ। अनि हाम्रो माग चाहिँ यो छ कि टी गार्डनमा यदि सर्वे गर्छ भनेदेखि पहिला टी गार्डनको श्रमिकहरूको जति जति अधिकारमा रहेको जमिन छ, त्यो जमिन चाहिँ उनीहरूलाई दिनेछ भनेर नोटिफिकेसन गर्नुपर्छ। र अहिले हामीले डिएलएलआर दार्जिलिङलाई हामीले भेट्यौँ है, डिएम साहिबाको अनुपस्थितिमा, र उहाँलाई स्पष्ट भनिदिएका छौँ, यदि सर्वे गर्छ भनेदेखि त्यो 1 तारिक 8 महिनाको जुन नोटिफिकेसन छ, 12 तारिकको नोटिफिकेसन छ, त्यो अनुसार होइन। र यो जुन भर्खर निक्लेको नोटिफिकेसन छ, एज वेयर एज लेखेको नोटिफिकेसन, त्यो अनुसार होइन। तर सर्वे गर्नुभन्दा पहिला एउटा स्टेटमेन्ट चाहिँ उहाँले एउटा ग्याजेट नोटिफिकेसन चाहिँ निकाल्नुपर्छ कि श्रमिकहरूको जति पनि अधीनमा छ, जुन जुन श्रमिकहरूको जति जति जमिन उनीहरूको अधीनमा छ, त्यसको चाहिँ सबै पर्जापट्टा दिनेछ भनेर उनीहरूले नोटिफिकेसन गरे मात्र जोइन्ट फोरमले यसलाई स्वीकार गर्ने। अनि यो 30%को कुरा चाहिँ हामी मान्दै मान्दैनौँ। आज हामीले स्पष्ट लेखेरै हामीले बुझाएका छौँ र यो तपाईँहरूले पनि एकदम राम्ररी खिचेर लानुहोस् है। यो सबै हामीले बुझाएका छौँ है। यो कुरालाई चाहिँ उहाँहरूले एकदमै झट्टैभन्दा झट्टै कार्यान्वयन गरिदिनेछ र हामी चिफ मिनिस्टरलाई पनि यो कपी पठाउनेछौँ, लेबर मिनिस्ट्रीमा पनि पठाउनेछौँ, हाम्रो एमपी माननीय राजु बिष्टजीलाई पनि पठाउने नै छौँ। अनि जोइन्ट फोरमको कार्यक्रमहरू आगामी दिनमा फेरि बसेर के गर्नुपर्ने है, त्यो विषयमा हामी तपाईँहरूलाई अवगत गराउनेछौँ। बाँकी हाम्रो दाजुले अलिकति राख्नुहुन्छ तपाईँहरू।
जय गोर्खा, नमस्कार। विशेष गरेर उत्तर बङ्गालमै भनौँ, जहाँ जहाँ पनि चिया बगान छ अथवा बीज बगान छ, यहाँ एउटा मुद्दा आएको छ, जो कुरा मेरा पूर्ववक्ताले तपाईँलाई बताउनु भयो। र विशेष गरेर यो 30%को अनि 5 डेसिमलको जुन चाहिँ नोटिफिकेसन र सरकारको जुन चाहिँ नियत छ, यसलाई हामी घोर भर्त्सना र विरोध गर्न चाहन्छौँ। किनभने हामी यो भूभागमा माटैसँग आएको हो, यसको इतिहास छ र भौगोलिक हिसाबले पनि हामी अलग्गै हौँ। साथसाथै भारतको संवैधानिक कुराहरू पनि छ यहाँनिर।
त्यसमा संविधानले दिएको हक र अधिकारको कुरा पनि छ, ल्यान्ड रिक्विजिसन एक्ट 1953, 55को कुराहरू छ, धेरै यो विषयमा धेरै कुराहरू छ, कानुनी कुराहरू पनि छ। तर यो कुराहरूलाई नकेलाइकन यहाँको स्टेक होल्डरहरूसँग 300 वर्ष अगाडिदेखि बसेको हाम्रो जो यो जमिनको स्टेक होल्डरहरू छ, उहाँहरूसँग सरसल्लाह नगरिकन, उहाँहरूसँग बात नगरिकन, यहाँको मान्छेको विचारहरू नसोचिकन, यहाँको मान्छेको माग के छ त्यो कुराहरूलाई एकापट्टि सारेर जुन प्रकारको नोटिफिकेसन निकालेर जुन प्रकारले एउटा कार्य गरिरहेको छ, यो चाहिँ यसको चाहिँ हामी घोर विरोध गर्छौँ। यदि सरकारले साँच्चै नै यहाँको जनतालाई जमिन दिन चाहन्छ, यदि यहाँ सर्वे हुन्छ, यहाँ पर्जापट्टाको कुरा हुन्छ भने यहाँको स्टेक होल्डरहरूसँग पहिला हामीसँग बात गर्नुपर्छ। र जुन बात नगरिकन उहाँहरूले हाम्रो जमिन लाने, हाम्रो जमिन खोस्ने, किनकि धेरै कानुनी प्रावधानहरू छ। हामी यो भूभागमा जमिनसँगै आएको हौँ, हामीसित प्रमाण छ। हामी जुन जग्गामा बसेको छौँ त्यो प्रि इन्डिपेन्डेन्टदेखि नै हामीले त्यो जग्गालाई बसेर आएको हो। त्यस कारणले गर्दाखेरि यो कसैलाई पनि नसोधिकन, कसैलाई पनि नबोलाइकन उहाँले जुन प्रकारको एउटा भिटो पावर लिएर चाहिँ हाम्रो जमिनमा दखल गर्ने, हाम्रो पैतृक भूभाग, हाम्रो पैतृक सम्पत्ति, हाम्रो पैतृक भूभागमा जुन प्रकारले उनीहरूले यो प्रकारको अतिक्रमण गर्ने कोसिस गरिरहेको छ, यसको हामी विरोध, घोर विरोध गर्दछौँ। विगतमा पनि भाषामाथि जुन प्रकारको अतिक्रमण भयो, त्यो अतिक्रमणले पहाडमा एउटा ठुलो आन्दोलन चलेको थियो भने अब यो ल्यान्डको इस्युले अझ ठुलो यहाँनिर विकराल रूप लिन सक्छ। र सरकारलाई हामी यही अपिल गर्छौँ कि नहोस्, यहाँ पिस होस्, जुन प्रकारले चलिरहेको छ त्यो प्रकारले चलेर जाओस्। र यदि साँच्चै नै चिया बगानमा बस्ने जति पनि बासिन्दाहरू छ, श्रमिक मात्रै होइन, चिया बगानमा श्रमिकहरू मात्रै बस्दैन, यहाँनिर त सिटिजन बस्छ, यहाँको भारतको नम्बर 1 नागरिकहरू बस्छ। त्यो नागरिकहरूलाई यदि यहाँको खाँटी उसले आफ्नो प्रजा सम्झिन्छ भने चाहिँ पहिला यहाँको मान्छेहरूको पनि राय बुझेर हामीसित जो पनि स्टेक होल्डरहरू छ, स्टेक होल्डरसँग बात गरौँ र त्यसको निचोड के निस्किन्छ त्यसपछि चाहिँ हामी आफ्नो कुरा राख्नेछौँ भन्दै आज यही हामी अपिल गर्न चाहन्छौँ। आज हामी डिएम साहबलाई भेट्न आएको थियौँ, उहाँको विशेष कामले बाहिर जानुहुँदो रहेछ र उहाँलाई हामीले सूचना पनि गऱ्यौँ र सूचना मुताबिक उहाँको निर्देशनमा हामीले अहिले डिआरओलाई भेटेर हामीले यो कुराहरू चाहिँ स्पष्ट बनाएर राखिदिएको छौँ। Thank you.